वर्षै साल हामीलाई चैत महिनामा भिजिटिङको लागि कतै लगिन्छ। यसपालि पनि हामीलाई घुम्न भनी लुम्बिनी लगियो। 1 नाइट 2 डेजको ट्रिप हाम्रो लागि अत्यन्तै रमाइलो हुन्थ्यो। यो ट्रिपमा प्रबलको भेट भयो हाम्रो कक्षामा भर्खर ट्रान्सफर भएर आएकी अदितिसँग। अदिति साह्रै सुन्दर थिए, केस लामो गरेकी, दाँत टम्म मिलेका, मुस्कुराउँदा उसको आँखा र गालाबीच बसेको चाउरी समेत पनि लोभ लाग्दो। ऊ अबदेखि हामीसँगै पढ्ने भनेर हरिकृष्ण सरले बताउनुभयो। कारणवश केही समस्या परेर उनी हाम्रो कलेजमा ट्रान्सफर भएकी रहेछन्। उनलाई देखेपछि क्लासको केटाहरू तछाड मछाड गर्दै परिचय गर्न लागे। मलाई खुसी लागेको थियो किनकि प्रबल तीमध्ये छँदै थिएन। मैले फुत्त सोधेँ, माया, म राम्री कि अदिति? मेरो प्रश्न सुनेर उसले भन्यो, राम्री त अदिति छिन्, तर मन परेको राम्री चाहिँ तिमी। म लजाएँ। म लजाएको देखेर उसले आँखा सन्कायो। हामी बेलुका क्याम्पिङ गर्न भनेर तयारी गर्न लागेका थियौँ। अदिति खै एउटा कुनै खेलको तयारी गर्दै थिए। खेलमा के रहेछ भने एकपट्टि केटीहरूको ग्रुप र अर्कोतिर केटाहरूको नाम लेखिएको चिट्ठा, अनि एकजना केटीले त्यो चिट्ठा छान्नुपर्ने, जो केटाको नाम आउँछ त्यो उसको डान्सिङ पार्टनर हुने रहेछ। सबैले सहमति जनाए। म र प्रबल पनि गेम खेल्न भनी गयौँ। साथीहरू भन्दै थिए, यिनीहरूलाई चाहिँ चिट्ठा छान्नु पर्दैन है, यिनीहरूमा फाटो ल्याउनु त असम्भव जस्तै हो, आखिर रोमियो जुलियट पो हुन् त। हामी खिस्सा हाँस्यौँ। अदिति प्रबल नजिकै आइन् अनि भनिन्, हाई प्रबल, मलाई थाहा छ तिमी कलेजको टप स्टुडेन्ट हौ र तिमी एक असल मान्छे पनि हौ। Am I wrong? मलाई अदितिको हेराइ मन परेन। हत्तपत्त भने, let's start the game. Swati, let's not play this game, बच्चा हो यस्तो गेम खेलिरहनलाई। प्रबल मलाई उठाउँदै भन्न थाल्यो। Mister Prabal, stop right there. साथीहरूसँग क्याम्पिङ आएको त मतलबै भएन नि, यदि कोही खेल्ने कोही नखेल्ने भएपछि। अदितिले भनिन्, it's okay Prabal, let's play this game. मैले मुस्कुराउँदै भने। हामी खेल खेल्न बस्यौँ। करिब 5 जनाको पालो सकिएपछि मेरो टर्न आयो। मैले चिट्ठा ताने। लक्कीली प्रबलकै नाम आएछ। उनी पनि मक्ख परिराखेका थिए। मेरो मन पनि ढुक्क भयो। साथीहरूले यो हो नि त ट्रु लभ भनेर हाम्रो पालोमा टाइटानिक सङ प्ले गरिदिए। हुन त प्रबल र मैले एकअर्कासँग धेरै डान्स गरेका थियौँ, तर पब्लिकमा यो हाम्रो पहिलो पटक थियो। म लजाएको देखेर प्रबलले मुस्कुराउँदै मेरो लाज लागेको अनुहारको तारिफ गर्यो। सबैको पालो सकिएपछि अदितिले आफै पार्टनर रोज्ने मौका पाएकी थिइन्। सबै केटाहरू आतुर देखिन्थे उसँग डान्स गर्न। प्रबलले स्वाति जाम हिँड अब होटलभित्र भनेर मलाई उठायो। त्यत्तिकैमा अदितिले प्रबललाई देखाउँदै डान्स पार्टनर बनिदिन आग्रह गरी। प्रबलले सिधै इन्कार गरिदियो, तर अदिति ढिपी गर्न थाली र मैले आफै सम्झाएर जाउँ न त के हुन्छ र, डान्स मात्र त हो भनेर अनुमति दिएँ। त्यसपछि प्रबल मन नलागी नलागी गयो। कतिपयहरूले त कस्तो मिलेको जोडी भनेर सम्बोधन पनि गरे, तर मलाई नरमाइलो लाग्यो। म प्रबललाई अरूसँग देख्नै सक्दैन थिएँ, त्यसैले म होटलतिर लागेँ। म होटलतिर लागेको देखेर प्रबल नाच्न छोडी मेरो पछि पछि आएछ। मेरो नजिकै आएर मलाई उसको अँगालोमा बाँधिदिएपछि मात्र अघिको शङ्का ओइलाए झैँ लाग्यो। यसरी यो ट्रिप पनि सकियो। नियमित क्लास लागिराखेको दिन पनि हरेक दिन अदिति प्रबल अगाडि आई उसलाई इम्प्रेस गर्न खोज्ती। उसले आफ्नो साथीहरूसँग पनि आफूलाई प्रबल मन परेको बताएकी रहेछ। कसरी कसरी यो कुरा मेरो कानमा परेपछि मैले प्रबललाई भने, माया, अदिति तिमीलाई मन पराउँछ रे, क्लासभरि हल्ला छ, मलाई तिमीहरू बिचको काँडा भनी सबैलाई सुनाउँदै हिँड्दै रहेछ। मैले आँखाभरि आँसु पार्दै भने, सानो तिमीले मलाई विश्वास गर्छौ नि? उसले सोध्यो। आफूलाई भन्दा धेरै, मैले जवाफ दिएँ। त्यसो भए तिमीले यो सबै कुरा सोच्नै पर्दैन नि, जस्ट अब 3 वर्ष वेट गर, त्यसपछि तिमीबाट मलाई कसैले अलगाउन कोसिस गर्ने छैन। म तिम्रो मात्र हुनेछु अनि तिमी मेरो मात्रै। यसरी उसले मलाई सम्झायो। मैले सबै कुरा बुझिसकेपछि अदितिलाई कलेज सकिएपछि टेरेसमा लिएर गएँ। अदिति, what is this? तिमीलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन मेरो प्रबललाई क्लासमा जे पाए त्यही भन्दै हिँड्न? मैले चर्केर भने। मिस स्वाति, आफूलाई ऐनामा हेर जाऊ। No taste, no class, no beauty, no talent. त्यही पनि यत्रो वर्ष प्रबल जस्तो हिरालाई तिम्रो कैदमा बस्नु परेको छ। यो साँच्चै नै दुर्भाग्यको कुरा हो। मेरो बाबा पाइलट हुनुहुन्छ अनि दादा अमेरिकाको बिजनेसम्यान। मेरो अगाडि तिम्रो के नै चल्न सक्छ र? अब तिम्रो हातमा प्रबल धेरै दिन रहँदैन। यो कुरा तिमी सुझावको रूपमा लिन्छौ या फिर धम्कीको रूपमा, त्यो आफै नै बुझिराख। यसरी हेर्दा हेर्दै हाम्रो 5th year पनि सुरु भयो। तर पनि अदितिले गरेको प्रयासहरू फेल खाँदै थिए अनि प्रबल र मेरो प्रेम जितिराखेकै थियो।
ऊ मुस्कुराउनुको कारण सदाबहार म मात्रै बन्न चाहन्थे। यसैबीच गर्मी महिना भएकाले मलाई जन्डिस भएको कुरा थाहा भयो। डाक्टरले मलाई एक हप्ता जति प्रशस्त पानी र पोषणयुक्त खानेकुरा खाई घरमै रेस्ट गर्न भन्नुभएको थियो। मैले यो खबर प्रबललाई सुनाएँ। सुनेर ऊ भेट्न मेरो घर पनि आयो। उसको आमा र बाबा पनि आउनुभएको थियो। हप्तापछि म फेरि कलेज गएँ। सधैँ जस्तै म र प्रबल फर्स्ट बेन्चमै बस्थ्यौँ, त्यसैले म फर्स्ट बेन्चमै बसेँ। 6:30मा प्रबल आयो र ऊ म भएतिर हेर्दै नहेरी सिधै अदिति भएको बेन्चमा गएर बस्यो। त्यो मेरो लागि पुरै टाइटानिक जहाज डुबे भन्दा पनि ठुलो विपद थियो। मेरो आँखाबाट आँसु बर्सिए। त्यत्तिकैमा अदिति अगाडि गएर सबैलाई सम्बोधन गर्दै भन्न थाली, "Hello everyone, I have a very great announcement for you all. Let me introduce someone special, my boyfriend, to all of you, Mister Prabal Chhetri." आफै कल्पना गर्नुहोस्, म माथि के बित्यो होला। अघिल्लो रात मात्रै प्रबललाई लभ you माया भनेर निदाएकी म बिहानी यो सबै सुन्नु मेरो लागि कति पीडादायक भयो होला। पसिना काट्न थालेँ। त्यतिकैमा प्रबल बाहिर आएर बोल्न थाल्यो, "Yes, Aditi and me, we are in relationship." मेरो नजिकै आएर, "I'm sorry Swati, I want official breakup from you." मैले केही पनि सुनिनँ। त्यसपछि मेरो आँखा अगाडि 360 डिग्रीमा संसार घुमिराखेको थियो। फनन्न भयो संसार। कान पुरै बन्द भए, ओठहरू स्वात्तै सुके। म पुरै निली भएछु। बिस्तारै भित्ता समाउँदै टोयलेट पुगे। केही होस छैन, बस आँखाबाट आँसु खसेछन्। कति बज्यो, के भयो, केही याद आएन। एक्कासी फोन बज्यो। स्क्रिनमा हेरेँ, प्रबलको नाम माया भनेर सेभ गरेको थिएँ फोनमा र दिलमा। उसको कल रहेछ। फोन र मन दुवै बज्यो। हत्तपत्त उठाएँ। म बोल्नु अगावै ऊ बोल्यो, "Swati, I'm really sorry, but सच्चाइ त यही हो कि मैले तिमीलाई कहिले माया गरेकै थिइनँ। तिमी त बस मेरो जीवनमा केही पल बसन्त ल्याउन र त्यसको मजा लिन सजाइएकी हौ। तिमी र मेरो सपना कहिले पनि मिल्दैन र त्यसमाथि हामी अल्लारे उमेरमा एकअर्कालाई प्रेम गर्थ्यौँ। त्यो हामीले मागेको कुरा पक्कै पनि थिएन। त्यो समयले मागेको थियो, त्यो हाम्रो उमेरले मागेको थियो। हामी बिच जे जति भयो त्यसलाई नराम्रो सपनासरी बिर्सिदेऊ र आफ्नो जीवनलाई नयाँ दृष्टिकोण देऊ। ए साँच्ची, एउटा गुड न्युज, म र अदिति भोलि युरोप जाँदैछौँ। सायद आउँदैनौँ पनि होला अब। तिमी भोलि बेलुका 6 बजे एयरपोर्ट आउन सक्छौ अन्तिम भेटघाटको लागि। फोन भुइँमा झऱ्यो। पुरै अपाङ्गसरी घिस्रँदै घिस्रँदै म पोको परेर रोएँ। मलाई अझै याद छैन म त्यो दिन घर कसरी पुगेँ। मलाई दिनहरूमा विश्वास लागिरहेकै थिएन। प्रेममा परेर म त्यति अन्धो भएछु कि ऊ नभए मेरो संसार नै भेटाउन सकिनँ। सायद उसले जिउने नयाँ बहाना दिएको थियो मलाई। घर पुगेर मलाई अझै याद छैन मैले के के गरेँ। भोलिपल्ट 6 बजे एयरपोर्ट पुगेँ। त्यहाँ प्रबलको आमा बाबालाई देखेपछि फेरि भक्कानो फुट्यो। तैपनि जसोतसो सम्हालिएँ। उनीहरूले आज कोर्ट म्यारेज गरेको खबर अदितिले सुनाई। मेरो होसै थिएन। प्रबलको आँखामा हेरेँ, त्यहाँ केवल मेरो लागि घृणा मात्र देखेँ। म यति लाचार भएको देख्दा पनि उसको आँखा रसाएका थिएनन्। ओठ कमाउँदै सोधेँ, प्रबल, फिफ्थ इयरको कोर्स सकिएर गएको भए पनि त हुन्थ्यो। तिम्रो लयर बन्ने सपना कसरी पुरा हुन्छ अब? मन अमिलो भयो। ऊ बोल्यो, प्रेमभन्दा ठुलो यो संसारमा केही हुँदैन स्वाति। I wish तिमीले पनि कुनै दिन तिम्रो लागि आफ्नो मान्छे भेट्नेछौ। अब आँसु थामिएनन्। Please please don't do this to me Prabal, please भनेर गिडगिडाए। तर ऊ गयो। उसको बाबा र मम्मीले मसँग माफी माग्नुभयो। जवाफै नदिई घर फर्किएँ। त्यसपछिका दिनहरू म कसरी बयान गरौँ। आज 3 वर्ष भयो ऊ युरोप उडेको, तर अझै मेरो सम्झनाबाट ऊ हट्न सकेको छैन। म बौलाहा झैँ भएको थिएँ। कति रात म आँखै उघारी सुत्थेँ, कति रात म कौसीमा बिताउँथेँ। पागलसरी तारा र जुनहरूलाई उसको हालखबर सोध्थेँ त कहिलेकाहीँ कस्तो प्रेम गरिस् स्वाति भन्दै बिलौना गर्थेँ। चुरोट, बियर, गाँजा सबै ट्राई गरेँ। प्रत्येक दिन मर्छु आज त भन्ने सोचबाट खुल्थेँ। अन्धविश्वासमा पनि कति लागेँ, कति मन्दिर धाएर जोगीहरूलाई मोहनी फुकाउन भने। यसरी भौतारिँदै 1 वर्ष बिताएँ। कसो कसो एक्जाम पास गरेपछि मैले एक्सपेरियन्सको लागि ल फर्म जोइन गरेँ र विगत 2 वर्षदेखि यो खल्लो दिनहरू त्यही निष्ठुरीको यादमा कटाउँदैछु। मलाई अझै पनि उही प्यारो लाग्थ्यो। जति नै गाली गर्न खोजे पनि मन मान्दै मान्दैनथ्यो। कसैले उसलाई नराम्रो भन्यो भने आँखामा ज्वाला बल्दथ्यो। यस्तो माया गरेँ मैले, खै कस्तो कस्तो माया गरेँ मैले। आफैलाई मारेर माया गरेँ मैले, ज्यानै फालेर माया गरेँ मैले। साँच्चै मानिस होइन ढुङ्गासँग माया लाएँ मैले। आफूले आफूलाई चोट दिन मन पर्थ्यो। लुकी लुकी बियर अनि चुरोट खान मन लाग्थ्यो। कहिलेकाहीँ उदासीमा कराउन र बरबराउन कहिले कम भएन। खै कस्तो प्रेम गरेँ मैले, साँच्चै आफैलाई बर्बाद गरिदिएँ मैले।
यी सबै आज फागुन 18 सम्झिएँ। त्यत्तिकैमा अफिसबाट कल आयो, भोलि डिभोर्स केसको लागि एकजना क्लाइन्ट आउँदैछन् रे। उनीहरूको केस मलाई सुम्पिएको खबर सुने। आज खै म के निदाउन सकुला र? ऊ जहाँ रहे पनि सदाबहार खुसी रहोस्, ऊ मेरो पहिलो प्रेम सधैँ मुस्कुराइरहोस्, यही कामना गर्दै उसका फोटाहरूसँग म फेरि निदाउने प्रयास गर्न लागेँ। बिहान भयो। उठेर फ्रेस भएपछि फटाफट अफिस जाने तयारी गरेँ। नयाँ केस भनिएको भएर म अलि छिट्टै अफिस हानिएँ। मलाई राम्रोसँग थाहा थियो मेरो बोस सुभाष सर मलाई मन पराउनुहुन्थ्यो भनेर। म उहाँको आँखामा मेरो लागि अनगिन्ती प्रेम देख्थेँ। उहाँले मलाई आजको दिनसम्म सहयोग गर्दै आउनुभएको पनि थियो। अफिस पुगेँ। सुभाष सर आउनुभयो र मेरो स्वास्थ्यको बारेमा सोध्नुभयो। मैले अहिले सन्चै रहेको बताएँ र आफै कुरा निकाल्दै भन्नुभयो, मैले तिमीलाई प्रेम प्रस्ताव राख्दा तिमीले मलाई वास्ता गर्दैनौ स्वाति, सधैँ दाईको रूपमा लिन्छु भन्छौ। तिमी आफै भन म के गरौँ? मलाई राम्रोसँग थाहा थियो हाम्रै ल फर्मकी रूपाले सुभाष सरलाई असाध्यै मन पराउँछ भनेर। मैले रूपालाई देखाउँदै भने, सर माया त्यसलाई दिनुहोस् जसलाई तपाईँको मायाको कदर होस्। माया जस्तो अनमोल फिलिङ्सलाई जो पाए त्यसमाथि बर्बाद गर्नु भनेको त जानी जानी गल्ती गर्नु सरी हो। रूपाले सुभाष सरलाई प्रपोज पनि गरी अनि आज बिहानी मैले यो पुण्यको काम पनि गरेँ। रूपाले मलाई मुरी मुरी धन्यवाद दिए। करिब 11 बजे मेरो क्लाइन्ट आए। क्लाइन्टलाई देखेपछि मेरो होस नै उड्यो। त्यो त प्रबल र अदिति थिए। मलाई देख्न साथ दुवै अकमकाए। मैले दुवैको हालचाल सोधेँ। मैले प्रबललाई निहालेँ। अब उसको आँखामा त्यो नसालु हेराइरहेनछ, ऊ अर्कै भएको थियो। त्यतिकैमा अदिति बोली, मैले हारेँ स्वाति, मैले हारेँ तिमीहरूको प्रेमसँग। मलाई लाग्थ्यो पैसा, रङ र पावरले जे पनि हासिल गर्न सकिन्छ, तर म गलत थिएँ। त्यो तिम्रो र प्रबलको मायाले बताइदियो। त्यो वर्ष मैले थाहा पाएकी थिएँ कि प्रबलको बाबाको किडनी फेलर भएको रहेछ। मैले त्यो अवस्थाको फाइदा उठाउँदै प्रबलको बाबालाई किडनी मिलाइदिने बाचाका साथ प्रबलसँग बिहे गरी युरोप सिफ्ट हुनुपर्ने शर्त राखेको थिएँ। बिचरा प्रबल कति रोयो, तिम्रो नाम लिएर कति चिच्चायो, तर ममा भरिएको अभिमान र जिद्दीपनले प्रबललाई हासिल गर्न मात्र चाहन्थ्यो। मैले प्रबललाई युज त गरेँ, तर ऊ मेरो कहिले पनि भएन। यहाँबाट हामी युरोप गएपछि प्रबल पागल छरी तिम्रै नाम जप्दै दिन काट्न थाल्यो। म कति उसको नजिक हुन खोज्थेँ, कति उसलाई माया गर्न खोज्थेँ, ऊ त्यति त्यति नै टाढा टाढा हुँदै जान खोज्थ्यो। रक्सी लागेको दिन मलाई तिमी सोचेर कति रुन्थ्यो। मैले हारेँ स्वाति, मैले हारेँ। म तिम्रो माया तिमीलाई फिर्ता दिन आएको हुँ। साँच्चै तिमीहरू रोमियो जुलियट झैँ छौ। म यसपालि पनि तिमीहरूको मिलनको तगारो बने भने सायद मलाई भगवान्ले पनि माफ गर्ने छैनन्। ऊ रुन थाली। यो सबै सुनेर मेरो आँसु थामिएनन्। प्रबललाई आफ्नो अँगालोमा बाँधेर अनगिन्ती चुम्बन गरेँ। उसको आँखाबाट आँसु खसिराखेका थिए, सायद खुसीको हुनुपर्छ। यसरी फागुन 18 पछि आएको फागुन 19ले मेरो प्रेमलाई सफल बनायो। यसरी अन्तरालपछि भेटिएको मायाले मलाई फेरि जिउने र हाँस्ने आशा दियो। सबै सम्झिँदा एउटा हिन्दी डायलग याद आउँछ, अगर तुम किसी चीज़ को शिद्दत से चाहो ना तो पूरी कायनात तुम्हें उसे मिलाने में लग जाती है।